अब तपाईँले यो गर्नुपर्ने हुन्छ।
The Bible says,
बाइबलले भन्दछ,
by his stripes you're healed.
अनि उहाँले भन्नुभएको छ उहाँले चाहिँ तिमीलाई निको पार्नुहुनेछ।
By his stripes you're healed.
अनि उहाँले आफ्नो कोर्राको चोरले निको पार्नुहुनेछ।
The Bible says, by his stripes you're healed.
बाइबलले भन्दछ, अनि उहाँको कोर्राले कोर्राको चोरले निको पार्नुहुनेछ।
Do you believe that tonight?
आज कतिजना तपाईँ निकै हुन चाहनुहुन्छ?
Do you believe that tonight?
आज निको हुन चाहनेहरू सबै भन्नुहोस् आमेन,
Say amen. Say amen.
Amen.
The Bible said that he became a curse for you and me.
बाइबलले भन्दछ, अनि उहाँ तपाईँ र मेरो लागि उहाँ आउनुभएको।
Sickness is a part of the curse.
अनि आज त्यो पाप चाहिँ एउटा बिमारी चाहिँ हाम्रो जीवनको एउटा भाग हो।
If Jesus took your curse,
यदि तपाईँ र मेरो एउटा त्यो श्रापलाई उहाँले लिनुभयो भने,
that means sickness has no right to your body.
किनभने त्यो रोगले हाम्रो शरीरमा अधिकार जमाउन सक्दैन।
Hallelujah.
Hallelujah.
If sickness is a part of the curse,
यदि त्यो बिमारी चाहिँ एउटा भनौँ न एउटा श्रापको अंश हो भने,
if sickness is a part of the curse,
यदि त्यो पाप चाहिँ एउटा श्रापको अंश हो भने,
as long as the curse is on you,
जबसम्म तपाईँसँग त्यो श्राप छ तपाईँमाथि,
as long as the curse is on you,
यदि तपाईँमाथि त्यो श्राप छ,
wherever you go, sickness is on you
जता पनि तपाईँ जानुहुन्छ तपाईँमा त पाप भइरहन्छ या बिमारी भइरहन्छ,
because the curse is on you.
किनभने तपाईँमाथि चाहिँ त्यो केमा श्राप छ,
And the curse brings the sickness.
अनि त्यो श्रापले चाहिँ तपाईँलाई बिमारी ल्याउँछ।
Mankind all have been cursed.
अनि आज मानिस जातिलाई उहाँले श्राप दिनुभएको छ।
But when you believe in Jesus Christ,
यदि तपाईँले येशूलाई विश्वास गर्नुभयो भने, येशूलाई विश्वास गर्नुभयो भने येशू ख्रीष्ट आउनुहुनेछ।
when you believe in Jesus Christ, Jesus comes to you and he said, give me your curse
अनि उहाँले भन्छ, तेरो श्राप म उठाउने छु,
and I will wear it for you.
अनि म तिम्रो लागि यो सबै श्रापलाई लिनेछु,
And my healing now belongs to you.
अनि मेरो चङ्गाइ अब तिमीलाई म दिनेछु,
And your curse belongs to me.
अनि तिम्रो श्राप मैले लिएको छु।
How many believe it?
कतिजना विश्वास गर्नुहुन्छ?
How many believe it?
Hallelujah, Hallelujah,
Say hallelujah. Say hallelujah.
Hallelujah,
Say hallelujah.
Hallelujah, Amen.
Say amen. Are you ready to feel the touch of God tonight?
के आज तपाईँहरू कतिजना तयार हुनुहुन्छ प्रभुको चङ्गाइ या प्रभुको छुवाई पाउनको लागि?
I said, are you ready for the touch of God tonight?
के आज येशूले तपाईँलाई छुनको लागि तपाईँ तयार हुनुहुन्छ?
I said, are you ready for the touch of God tonight?
के आज परमेश्वरले तपाईँलाई छुने भएको छुनको लागि तपाईँ तयार हुनुहुन्छ?
This is what the Bible says.
बाइबलले यसरी भनेको छ,
With forgiveness of sins,
पापको क्षमादान,
the curse is removed,
अनि त्यसले चाहिँ श्रापलाई निकाल्दछ,
and the healing is available.
अनि त्यसपछि त्यो चङ्गै हुनेछ।
Everybody right there where you at.
तपाईँहरू जहाँ हुनुहुन्छ,
Let's ask for forgiveness of sins.
तपाईँ हामीले सबैले भन्नु, प्रभु हाम्रो पापको क्षमा दिनुहोस्।
Lift up your hand if you want forgiveness of sin.
ओ प्रभु हामीलाई पापको क्षमा दिनुहोस्, हाम्रो पापको क्षमा दिनुहोस्।
Ask for forgiveness of sin.
त्यही भएर पापको क्षमा माग्नुहोस् प्रभुसँग, पापको क्षमा माग्नु, पश्चातापी प्रार्थना गर्नुहोस्।
Say, Lord,
भन्नुहोस्, प्रभु
forgive me
मलाई क्षमा गर्नुहोस्
for my sins.
मेरो पापको लागि।
Take my curse away
ओ प्रभु मेरो श्रापलाई लानुहोस्
and establish my faith.
र मेरो विश्वासलाई स्थापना गर्नुहोस्।
I'm yours.
ओ तपाईँमा,
I'm yours.
ओ म तपाईँको हो,
Heal me.
मलाई चङ्गाइ गर्नुहोस्
In the name of Jesus.
येशू ख्रीष्टको नाममा।
Say amen.
Amen, Amen,
Say amen. Now say hallelujah.
Hallelujah,
Amen.
Amen.
Now, we're going to begin to pray for the sick.
अब हामी पाप बिमारीको लागि प्रार्थना गर्नेछौँ,
But I want you to listen to my instruction.
तर म तपाईँलाई निर्देशन।